मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्जी नमस्कार। म लोपेन टासी छेपेल हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले 2 दिनको योगफल बताउने छु, साथै मैले दुईवटा क्वेसन पनि टिपेको छु। हजुरहरूले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। आइतबार माघ 4 गते, जनवरी 18 तारिक, छेपा सुम्चु अर्थात् टिबेटन महिनाको 30 गते तिथि औँसी। औँसीमा बुद्धको तिथि परेको कारणले गर्दाखेरि व्रतहरू बस्छौँ हामीले। अष्टशील पालन गरेर बस्नुपर्छ हामी बुद्धिज्मले हो भने चाहिँ। हिन्दुज्मले आफ्नै हिसाबले बसेको हुन्छ। यो दिनको खाम माटो खाम बर्गा भेडा बर्गा परेछ यो दिनको। योग चाहिँ यो दिनमा कस्तो छ त भन्दाखेरि योग चाहिँ मे छु अग्नि जल यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले मरण योग, मृत्यु योग भनेर भन्छौँ। सोक ठोक जे भनेर चाहिँ भनिएको छ। अर्थात् हाम्रो प्राण चाहिँ लिन्छ, लिनु सक्छ त्यसरी चाहिँ भनेको छ। अघि कसले लिने, किन लिने भन्दाखेरि चाहिँ हाम्रो प्राण लिनेहरू त्यसरी थुप्रो बसेको हुन्छ भनेर भन्छ नि त। अघि बाधा पुर्याउनेहरू 80,000 त्यसरी बाधा पुर्याउनेहरू चाहिँ बसेको हुन्छ भनेर चाहिँ भन्छ नि होइन। घिक्री तोङठा घेचु भनेर चाहिँ भनिएको छ नि त। अस्ति मैले जुन चाहिँ यो सिंहमुखा विषय लिएर चाहिँ मैले भन्दाखेरि बताएको थिएँ अर्को युट्युब च्यानलमा अघि। त्यसरी 80,000 प्रकारको चाहिँ बाधा पुर्याउनेहरू बसेको हुन्छ अरे। र यस्तो बेला पर्यो भने चाहिँ ठिक्कै हाम्रो प्राण पनि जानु सक्छ भनेको नि। अघि अब 80,000 प्रकारले चाहिँ बाधा पुर्याउँछ भनेपछि चाहिँ अब सोच्नुहोस् न, हामी यो संसारमा जोगिनुको लागि कति गाह्रो रहेछ होइन। कहाँ गएर कसरी के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन रहेछ। 80,000 प्रकारले चाहिँ हामीलाई त्यसरी चाहिँ बाधाहरू आउने रहेछ। भन्नु चाहेको यहाँ चाहिँ योग राम्रो छैन है, मरण योग परेको रहेछ भनेर चाहिँ भन्नु चाहेको। हामी जोगेर हिँड्नुपर्ने रहेछ। आफ्नै घरमा पनि हामी जोगिनु पर्यो नि त। भर्याङबाट यसो झर्दा झर्दै लड्नु सक्ला, पुग्लुकै जानु सक्ला है। घरभित्र पनि सेफ छ भन्ने कुरा त होइन नि त, अघि होइन रहेछ। त्यसैले गर्दाखेरि हामी जोगिनु पर्यो। यो दिनमा अर्को चाहिँ ची भनेर परेको छ, ची नामको परेको छ। यो दिनमा चाहिँ हामीले चाहिँ सामाजिक कामहरू भयो, मिटिङहरू भयो, त्यस्तै गरेर सभाहरू गर्छ नि, त्योहरू पनि हामीले गर्नु हुँदैन यो दिनमा। अग्निदेव चलेको रहेछ, अग्नि पूजाहरू गर्नुको लागि राम्रो। यो दिनमा नक्षत्र कस्तो छ त भन्दाखेरि नक्षत्र राम्रो नक्षत्र छ, छिटै भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ एकदम स्थिर रहने, आफूले सोचेको जस्तै कामहरू पनि पुगेर जाने नक्षत्र चाहिँ परेको रहेछ। यो नक्षत्रको बेलामा चाहिँ हराएको आफान्त पनि हामीले पाउन सक्छौँ अरे। र गाई बस्तुहरू किन्नुको लागि पनि राम्रो, गाई बस्तुहरू किनेर हामीले पाल्नु अघि अब राम्रो। त्यस्तै गरेर हामीले चाहिँ आफ्नो शिष्यहरू बनाएर राख्नु, अब गुरुहरू हुन्छ भने शिष्यहरू बनाएर राख्ने, अब कतिजना अब के अरे टिचरहरू हुन्छ होइन, स्टुडेन्टहरू राख्ने हो, त्यो प्रकारले राख्नुको लागि राम्रो। उनीहरूलाई राम्रोसँगले चाहिँ एउटा अब ज्ञान अघि त्यसरी अब विद्याहरू दिनुको लागि राम्रो, वाङहरू आशीर्वादहरू दिनुको लागि राम्रो, राप्नेहरू गर्नुको लागि राम्रो भनेर भन्दैछ यहाँनिर है। अब गाउँघरतिर गुम्बा बनाएको हुन्छ, छेतेन बनाएको हुन्छ, मूर्तिहरू बनाएको हुन्छ। आफ्नो घरमा पनि हामीले थाङ्काहरू लिएको हुन्छ, छोस्याम राखेको हुन्छ, कुहरू लिएर राखेको हुन्छ, राप्ने गर्नुको लागि राम्रो हो अरे। हामीले घर बनाउँदाखेरि पनि घरको पूजा सुरुको पूजा राप्नेबाट चाहिँ सुरु गर्यो भने राम्रो। राप्ने भनेको चाहिँ प्रतिष्ठान भनेको हो नि त अघि। त्यसैले गर्दाखेरि राप्ने गर्नुको लागि पनि राम्रो भनेर चाहिँ नक्षत्रले बताएको यो कुरा चाहिँ। यहाँनिर व्यापार व्यवसाय सुरु गर्नुको लागि पनि राम्रो हो भनेर चाहिँ भन्दैछ। घर बनाउनु सुरु गर्नुको लागि राम्रो, घरको जग हाल्नुको लागि राम्रो, पुण्य कार्यहरू गर्ने ठाउँ बनाइदिनुको लागि राम्रो भनेर चाहिँ नक्षत्रले बताएको कुरा हो। अनि झिन्सेक होम हवन गर्नुको लागि राम्रो हो भनेर चाहिँ नक्षत्रले पनि बताउँदैछ यहाँनिर। अग्निदेव पनि चलेको छ भने नक्षत्रबाट हेर्दाखेरि पनि होम हवन गर्नुको लागि चाहिँ एकदमै राम्रो रहेछ। यी झिन्सेक लासोको ज्याबर सङ भनेर भनेको छ है।
अनि होम हवन इत्यादि गर्नुको लागि चाहिँ राम्रो हो भनेर चाहिँ नक्षत्रले बताउँदैछ यहाँनिर। यो दिनमा कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नु हुँदैन। किन त भन्दाखेरि टिबेटन महिनाको 30 गते पर्यो, औँसी पर्यो, यो औँसीको दिनमा कपाल काट्यो भने चाहिँ से सिन ठे भनेर भन्छ है। भूत प्रेतहरूसँग आत्माहरूसँग भेट हुनु पुग्छ अरे। भेट भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि बिरामी हुने हो, दुख बिमार हुन्छ नि त है, हाम्रो सातो जाने त्यस्तोहरू हुन्छ। त्यसैले गर्दाखेरि यो दिनमा हामीले कपाल काट्नु नहुने रहेछ। यहाँनिर एकजनाले क्वेसन गर्नुभएको थियो, म एउटा क्वेसन बिचमा हालिदिइहाल्नु पर्यो है। तेन्जिन लेप्चा भनेर चाहिँ हुनुहुँदो रहेछ। खेन्पोला हुने चाहिँ म लोपेन हो, आचार्य भन्दा हुन्छ, तर अब उहाँले खेन्पोला भन्नुभयो, के छैन। सेङदोङमाको शिर चाहिँ आफै उत्पत्ति हो कि गणेशको जस्तो भएको हो, अलि जानकारी दिनुहोस् भनेर चाहिँ भन्नुभएको रहेछ। सेङदोङमा भनेर चाहिँ ढाकिनी थियो नि त होइन, सिंहमुखा ढाकिनी, सिंहमुखा ढाकिनीको यो शिर चाहिँ आफै उत्पत्ति भएको हो कि गणेशको जस्तो? अब गणेशको चाहिँ एउटा कथा नै छ नि कि उहाँको चाहिँ अब शिर काटी पठाएको कथा छ नि कि, पछि हात्तीको शिर लिएर जोडी पठाएको कथा छ, त्यस्तो भएको हो कि भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। सिंहमुखाको चाहिँ त्यस्तो होइन, आफै उत्पत्ति हो कि उहाँ ढाकिनी हुनुहुन्छ। अनि हामीले एकदमै मान्ने ढाकिनी। अझ यो जुन चाहिँ कोन्चक चिडी परम्परामा चाहिँ अनि लामा हिदाम खाँडो गर्दाखेरि खाँडो ढाकिनी चाहिँ सिंहमुखालाई राख्ने हो है, आफै उत्पत्ति हो है, के अरे गणेशको जस्तो होइन है त, सबले बुझ्नुहोस् है त, नत्र भए हामी अलिकति छक्कै पर्छौँ नि अघि। अब यो शरीर चाहिँ मान्छेको छ, शिर चाहिँ फेरि के अरे त्यसरी सिंहहरूको शिर हुँदाखेरि चाहिँ अब के होला भन्ने जस्तो लाग्छ नि त अघि। हामीले भारतको चाहिँ कुराहरू सुन्नुभयो भने भारतमा शान्तिको देवी देवता 42वटा, क्रोधी अनि 58वटा भनेर चाहिँ आउँछ नि होइन। शान्तिको त बुद्धको रूपहरू आउँछ कि, यता क्रोधीको चाहिँ तपाईँलाई रूपहरू धेरै प्रकारको रूपहरू देख्छ त्यहाँनिर हामीले, घोडाको शिर भएको कि त्यस्तै गरेर त्यसरी अब शिर भएको धेरै प्रकारको शिर भएकोहरू हामीले भारतको के अरे ठो क्रोधीको चाहिँ देवी देवताहरू देख्छौँ। त्यो पनि आफै उत्पत्ति भएको हो नि त, हो त्यस्तै अहिले सिंहमुखा पनि त्यही हो, हजुरले त्यही बुझ्नु होला। मैले बिचमा एउटा क्वेसन राखिदिएँ, क्वेसनको आन्सर दिएँ है। अब भने सोमबार माघ 5 गते जनवरी 19 तारिक छेपा धाङ्बो, यी मैले छेपा धाङ्बो भने नि अघि छेपा भनेको के हो? यो भिडियोमा मैले सुरुमा 2 दिनको योग फल बताउँछु भनेर चाहिँ भनेको थियो। मैले 2 दिनको योग फल पनि पुरै भिडियोमा बताएँ। बताइसकेर यसो हेरेको त बिचमा फोन आएछ, फोन आएर चाहिँ भिडियो काटिएछ। अनि एक दिनको मात्रै योग फल बसेको रहेछ। अनि मैले फेरि बनाउनु लागि चाहिँ मलाई अलिकति मन लागेन, त्यसैले मैले एक दिनको मात्रै योग फल बताएँ यो भिडियोमा। हस् त, यति भन्दै आजलाई म लोपेन टाइसिसबेल बिदा चाहे। हस् त, धन्यवाद।